स्टडी टिप्स सेगमेन्टमा स्वागत छ तपाईहरुलाई। पढाइ शिक्षासँग सम्बन्धित टिप्सहरू हामी तपाईहरुलाई जानकारी गराउने गर्छौँ। पढाइमा कन्सन्ट्रेसन कसरी बढाउने, दिमागको पावरलाई कसरी इन्क्रिज गर्ने र ओभरअली तपाईको स्टडीलाई कसरी राम्रो बनाउने भन्ने कुराको बारेमा हामी तपाईहरुलाई अपडेट्सहरू गरिरहन्छौँ र थुप्रै टिप्सहरू हामी पहिलेदेखि बताइरहेका छौँ। तपाईहरुलाई आशा छ, थाहा छ तपाईहरु सबैजनाले यी टिप्सहरूलाई पालना गरि नै राख्नु भएको छ भन्ने कुरा। र आज म तपाईहरुलाई स्टडीको अर्को नेक्स्ट टिप्स एउटा बताउन गइरहेको छु, जस्तै कि दुबो भन्ने एउटा, यसलाई के भनौँ, एउटा दुबो थाहा छ तपाईँहरू सबैजनालाई दुबो। यो दुबो चाहिँ विभिन्न खालको टाइप्सको दुबोहरू आउन थालेछ आजभोलि, चाइनिज दुबो, नेपाली दुबो। जुन यो विवाह गर्दाखेरि जुन माला लगाइन्छ दुबोको, यो दुबोमा के हुन्छ भन्दा यसमा चाहिँ बुध भन्ने ग्रहको किरण एकदमै धेरै हुन्छ। बुधले के गरिदिन्छ, मान्छेको कन्फ्युज क्यारेक्टरलाई, कुनै पनि मान्छे कन्फ्युज छ भने त्यसलाई चाहिँ कन्फिडेन्ट बनाउने गर्छ यदि बुध ग्रह स्ट्रङ छ भने। र बुध ग्रहले मान्छेको बोल्न सक्ने क्षमता पनि राम्रो गर्छ। कुनै पनि लको स्टुडेन्ट हुनुहुन्छ, ल कानुन पढ्दै हुनुहुन्छ तपाईँ, अथवा तपाईँले कुनै पनि खालको मार्केटिङ जस्तो सब्जेक्ट पढ्दै हुनुहुन्छ जहाँ बोल्नुपर्ने हुन्छ, अथवा तपाईँले कुनै पनि मास कम्युनिकेसन जस्तो सब्जेक्ट पढ्दै हुनुहुन्छ जहाँ बोल्नुपर्ने हुन्छ, यो खालको विषय पढ्दै हुनुहुन्छ भने र तपाईँको बानीमा कन्फ्युजन धेरै छ, कुनै पनि चिजमा डिसिजन पावर होल्ड भइदिने र कन्फ्युजन बढी हुने छ भने तपाईँले आफ्नो घरको दक्षिणतिरको डिरेक्सनमा, आफ्नो रुमको, घरको नभनौँ रुममै जाउँ, तपाईँको कोठाको दक्षिणतिरको डिरेक्सनमा तपाईँले दुबो राख्न सक्नुहुन्छ र त्यहाँ पानी राख्न सक्नुहुन्छ। त्यसले त्यो घरमा बुधको केही पोजिटिभ ऊर्जाहरू ल्याउने गर्छ, जसको कारणले गर्दाखेरि तपाईँमा बिस्तारै 2 महिना, 3 महिना, 4 महिना पछाडि ती कन्फिडेन्टका कुराहरू बढ्दै जान्छन्, ती कन्फ्युजिङ नेचर तपाईँको हट्दै जान्छ र तपाईँले चाहिँ त्यो खालको सब्जेक्ट अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँको वाक पनि, तपाईँको आवाज पनि, बोली बाणीमा पनि तपाईँको पावर आउने गर्छ र कन्फिडेन्ट आउने गर्छ। यो कुरालाई राम्रोसँग फलो गरिदिनु होला, राम्रो हुने थियो। यो तपाईँहरूको लागि आजको लागि सिम्पल स्टडी टिप्स।